पवन, चिन्यो मलाई?
हजुर। अँ
सुम्निमा तिम्रो बुढी।
ए अँ हजुर।
म यहाँ पत्रकार सम्मेलनमा छु। मैले चाहिँ होइन सबै सामु हाम्रो कुरा बाहिर ल्याएर भन्दैछु। अनि अब यहाँनिर चाहिँ मलाई पनि अब तपाईँलाई फसाउन लागेको मान्छेहरू यताउता कुराहरू आयो होइन, त्यो हुनाले तपाईँले पनि यहाँ बोलिदिनु पर्यो भनेर यहाँ चाहिँ तपाईँको पनि फोन गर्नु भनेर उहाँहरूले भन्नुभयो।
अँ
अनि मैले फोन गरेको। अनि यहाँ सुन्नु,
यो कस्तो हो, यो कुरा भनेको शर्मिला वाइबाको पछाडि लागेर यो कुरो बिग्रिरहेछ होइन। यो कुरामा मिडियामा अब तिमी आउन चाहने हो, आउने हो भनेदेखि अब मैले पनि आउनुपर्ने हुन्छ अथवा के हुन्छ, यो मिडियाले पनि यो कुरो बुझ्नुपर्छ कि यो कुरो कस्तो खालको केस हो के हो भन्ने कुरा।
मिडियाले खिचिरहेको सबै कुरा खिचिरहेको
के सत्य के असत्य हो, यो अदालतमा केस फाइल हुने अवस्थामा भएको केसलाई हिजो भर्खरै पुलिस थानामा गएर चाहिँ हामी एकअर्काको विरुद्ध यसरी बोल्दैनौँ, यसरी गर्दैनौँ, अब यो केस भनेको अदालतमा जान्छ, अदालतले जे निर्णय गर्छ त्यही निर्णय नै हामी मान्छौँ भनेर त्यहाँनिर साइन गरेर आउने अनि अहिले आएर बोल्ने हो भनेदेखि म के पनि भन्दिनँ होइन।
बुझिसक्यो उसले। यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन एकछिन।
पवन सर, यति बेला पवन सर, यति बेला तपाईँको आवाज सम्पूर्ण मिडियाले खिचिरहनु भएको छ है, तपाईँको आवाज।
हुन्छ, हाल्दा हुन्छ होइन।
कृपया यो दोहोरो पक्षको कुरा राख्नुपर्ने भएको कारणले गर्दा तपाईँको आफ्नो कुरा राखिदिनुहोस्।
हाल्दा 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 हो, म भन्छु रेप्युटेड मिडियाले यस्तो किसिमको दुईतर्फी कुरो नसुनिकन यो मिडियामा मिडियाबाजी गर्ने काम यो गर्नु राम्रो पनि होइन होइन। यो नगर्दा राम्रो पहिलो कुरो। किन भन्दाखेरि यो अदालतमा जाने केस, अदालतमा जाने मुद्दा, अदालतले हेर्नुपर्ने केस, अहिले म त्यसकै केसको पछाडि लागेर हिँडिरहेको छु। ऊ र म एकअर्कामा चाहिँ सँगसँगै बस्न सक्दैन भनेदेखि छुट्टिएर बस्दाखेरि हुने चिजलाई तपाईँहरू बाहिर ल्याएर यो नचाहिँदो कामहरू गरेर होइन, नचाहिँदो कुराहरू चाहिँ पोस्ट गर्नुहुन्छ भनेदेखि अब गर्दा हुन्छ।
कृपया तपाईँले हामीलाई चाहिँदो नचाहिँदो पत्रकारिता, कृपया तपाईँले हामीलाई पत्रकारिता सिकाउनुभन्दा पहिला तपाईँले आफ्नो कुरा राखिदिनुहोस् कृपया। तपाईँको श्रीमती डिप्रेसन भएर एन्जाइटीको औषधि खाएर मिडियाको पीडित भएर पीडित हुँ भन्दै पत्रकार सम्मेलन राखिसके पछाडि एउटा पीडितको कुरा मिडियामा राख्ने नराख्ने तपाईँले ज्ञान दिनुभन्दा पहिला तपाईँले आफ्नो कुरा राखिदिनु होला कृपया। हामी तपाईँको भनेर यो प्रेस मिट भइसके पछाडि एकपक्षीय हुन्छ कि भनेर दोहोरो कुरा आओस् भनेर तपाईँको कुरा राख्न खोज्दैछौँ, कृपया यसरी बुझिदिनुहोस्, भनिदिनुहोस् तपाईँको कुरा के हो।
यो अदालतको केस हो सर, अदालतले हेर्छ, मिडियाबाजी गर्ने काम म गर्दिनँ सर अहिलेलाई है।
अनि अदालत, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न एकचोटि।
Thank you.
ओ मान्नु। अनि यो अदालतको केस भनेर यसले पुलिसलाई पनि धम्काउने है, पुलिसलाई पनि त्यही भन्छ।
किन पवन खतिवडाले अदालतमा केस कतिखेर हाल्नुभयो?
अनि
तपाईँलाई जानकारी छ अदालतमा केस हाले?
छैन, हालेकै छैन, हालेको छैन, हालेको छैन है। उसले भन्छ तिन कुनैबाट
यो कतै विचार दिन, अदालतको विचार दिन भएको मुद्दामा बहस त गरिरहनु भएको छैन अथवा कुरा त गरिरहनु भएको छैन नि तपाईँले?
छैन, छैन, त्यो छैन। अदालतमा हो भने अदालतको कागज आएको हुनुपर्छ नि त, मेरोमा कागज छ त छैन। हिजो यस्तो हो, तिन कुनेमा उसले गएर के भन्यो भने, तिन कुनेमा गएर म पर्सिको दिन जान्छु अदालत भन्यो, त्यसपछि हप्ता दिन गायब भयो। त्यस्तो गरिरहन्छ, अदालत जान्छु भन्छ, जाँदैन। म त अब भने त म चाहिँ यो हालतमा चाहिँ म कहाँ जानु त? उसले अप्नाउँदैन पनि मलाई होइन, न बाटो त्यो योसँग जा भनेर देखाउँदैन पनि, अलपत्र पुलिसकोमा आउँछ।
तपाईँका पनि पवनसँग सँगै बस्ने बेला तपाईँका पनि क्रियाकलाप त्यस्तै खालका थिए अरे, जसले गर्दाखेरि पवन पनि तपाईँसँग बस्न असहजता महसुस गरेको भन्ने कुरा पनि आएको छ। के हो
त्यो
हस् त,
कतै?
त राम्रो मुखले भन्नु पर्यो नि त।
ल्याउनु पर्यो, ल्याउनु पर्यो, हुन्छ, मिडिया सामु ल्याइदिनुहोस् उहाँले होइन, यो कारण भनेर ठिक छ। तर उहाँले चाहिँ म हुँदा हुँदै यस्तो केटीलाई प्रेग्नेन्ट बनाएर यस्तो भिडियोहरू लिएर बाहिर आएको चाहिँ के हो, यो बताइदिनु पर्यो क्या मलाई। अदालत जानुभन्दा अगाडि मलाई यहाँनिर सामाजिक सञ्जालमा होइन मलाई न्याय दिनु पर्यो क्या उसले। मेरो बुढीले चाहिँ कि त मेरो बुढी गलत भनेर देखाइदिनु पर्यो कि म गलत भनेर देखाइदिनु पर्यो, अनि डिभोर्स दिन जान रेडी छु क्या म।
तपाईँको आफ्नै हातले हस्ताक्षर गरेर आउनुभएको मिलापत्रमा तपाईँ र पवन खतिवडाको
कस्तो
मिलापत्रको छैन।
प्रहरी समक्ष गएर तपाईँहरूले मिलापत्र गर्नुभयो।
यस्तो मिलापत्र, यस्तो एकअर्कालाई मेन्टली टर्चर नदिने गएर है, धम्काउने मार्ने धम्काउने केही नगर्ने, तर स्वतन्त्र हिसाबले मैले सोधेको स्वतन्त्र हिसाबले मेरो म पीडाको मेरो पीडितको कुरा राख्न पाउने भएको छ कि त्यो कुरा छ। कुनै इन्सपेक्टर कहीँनिर त्यो मिडियामा बोल्न नपाउने, पीडा राख्न नपाउने भनेको छैन। त्यसको लागि त उसले पुलिसको अगाडि उसले के भन्यो, पुलिसलाई म 4 दिनमा जान्छु अदालत भने, भोलि जा पुलिसले भनेपछि सुटिङ छ। ए लाज लाग्दैन तँलाई, एउटा कलाकार भएर घर भाता भुतुङ्गै बनाइरहेछस्, यो हालत भइरहेछ, चौकी चौकी धाइरहेछ, अनि तँलाई त्योभन्दा ठुलो सुटिङ पहिला बुढी टुङ्गोमा लगा न, ठेगाना लगा न, अनि गर काम भनेर भनेको के होइन। म सर प्लिज म उसलाई व्यवस्था गर्छु, सबै दिन्छु म उसको।
उहाँले भर्खरै भन्नु अदालतीय प्रक्रियामा जाँदैछु, म केस हाल्दैछु, यो केसमा हाम्रो श्रीमान र श्रीमतीको कुरा भएको कारणले गर्दा यो बाहिर नआएकै राम्रो भन्ने खालको कुरा गर्नुभएको छ होइन? यदि उहाँलाई तपाईँको नागरिकता छैन होइन, तपाईँ एउटा इन्डियाको चेली नेपालमा बिहे गर्नुभयो, तपाईँको नागरिकता छैन भने डिभोर्स कसरी हुन्छ?
ऊ राम्रो हजुर हजुर, अनि नागरिकता छैन भने डिभोर्स अब इन्डियाको त छ नि त,
तपाईँहरूको बेदर्ता पनि त भएको छैन भन्नुभयो होइन र?
बिहे दर्ता त भएको छैन नि।
त्यसरी त झुल्लाएर हो त उनले।
बेड दर्ता पनि भएको छैन है। अनि त्यसपछि फोटो भिडियोहरूको आधारमा गएर उसले चाहिँ
तपाईँको मण्डपमा भएको बिहे गरेको छ कि छैन तपाईँले?
छ
मण्डपमा बिहे गरेको प्रुफ छ तपाईँसँग?
म मण्डपमा होइन उसकै घरमा गरेको हो क्या,
घरमा गरेको थियो त्यो मण्डपमा जे सब सिन्दुर पोतेर
घरमा
मन्दिरमा
लगाएको कि
हिन्दू परम्परा अनुसार तपाईँले विवाह गर्नुभयो,
लगेर गरेको छ।
गरेको।
तर तपाईँहरू त सिरियल खेल्ने कलाकार हो, यो त कलाकारितामा हामीले सिरियलको लागि बिहे गरेको भनेर भनिसके पछाडि के छ अरू प्रमाण के छ तपाईँसँग?
यसको बिहेको फोटो देखाइदिनु, भिडियोको फोटो सिरियलको।
फोटो
सिरियलको विवाह भनिसके पछाडि तपाईँहरू त कलाकार हो,
सिरियलको बिहा चाहिँ कसले भन्यो?
त्यस्तो भन्न सक्ने कुरो आउँछ भन्ने।
कुरा आउन सक्छ।
यहाँ हेर्नुहोस्, रुटिन अफ नेपाल बन्दले हालिदिनु भएको छ, सत्य कुरा ल्याउने हो।
रुटिन अफ नेपाल बन्दले त झुट बोल्दैन होला पक्कै पनि।
अनि साह्रो दर्शकहरू साँच्चै हुनुहुन्छ त बिहा गरेको।
तर उहाँकै फेसबुक पोस्टमा पनि आएको थियो म्याकुरीले बिहे गर्यो भनेर त।
यो छ है, अनि यो छ
इन्टरभ्यू छ कतिवटा,
इन्टरभ्यूमा मेरो बुढी हो, मैले प्रपोज गरेको, मेरै भने सबै भने यी कार छ, यो कार मेरो हो, यो पिके बोइस होस्टेल यो हो, पिके बोइस होस्टेल पनि हामी दुईजनाले खोलेको थियौँ पछि होइन। यो कार मेरो हो, यो कार पनि छैन मसँग, के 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 केही छैन। यही हो हाम्रो होस्टेल, हामीले गरेको थियो, अहिले छैन। अहिले ऊ कहाँ बस्छ के गर्छ पनि थाहा छैन। भक्तपुर सिरोबारेको एड्रेस दिन्छ, अनि त्यसपछि त्यहाँ पुलिस चौकीमा, अनि मलाई राख्ने ठेगाना पनि छैन, खुवाउने केही पनि छैन होइन, पैसाहरू पनि त अलिक दिन म औषधि दिनु। हिजो अस्तिको दिन पुलिसले त के भन्यो भने सबै कुरा जिम्मा उसलाई दिइसकेपछि त्यो जिम्मा दिएर चाहिँ अनि उसलाई तिमी लड न कानुनी रूपमा भनेर भनेको, हुन्छ म मिलाउँछु सबै भने। बाहिर निस्केपछि त पवन मलाई मेरो सामानहरू फर्काइदेऊ, पैसा दिइरहेका कति दिन बस्न पर्ने तिमीले गएर त्यहाँनिर अदालतमा दिने सामान भनेर भनेको, दिन्न म, गएर ज्वाइँसँग सल्लाह गर्नुपर्छ भने ज्वाइँसँग गरेँ, लु 10,000 चाहिँ देऊ, लास्ट दिनु सक्दैन भनेको, दिन्न भनेर 5,000 दियो। त्यो 5,000 पैसाले म औषधि किन्नु कि कपडा किनेर लाउनु कि खुवाउनु कि?
पवनले अघि भर्खरै भन्नुभयो तपाईँले फोन गर्दै गर्दा, जुन रेकर्डेड पनि छ हामीसँग,
हजुर,
शर्मिला वाइबाको पछि लाएर तपाईँले पवनलाई फसाउनु खोजेको अथवा उसको पछि लाएर चाहिँ तिमीले यसो गर्यो भन्ने खालको कुरा आएको छ। तपाईँ पीडित भएर शर्मिला वाइबाको साथमा आउनुभएको कि अथवा योजना बनाउँदै हुनुहुन्छ, त्यो बताइदिनु।
म एउटा यहीँबाट सोध्छु पवन खतिवडालाई, शर्मिला वाइबालाई पुलिसकोमा फोन गर्नु लाएर शर्मिला वाइबा पुलिसकोमा लिएर आउने म कि तपाईँ? म त उनीहरूको रिलेसन त थाहा छैन त मलाई, पवन र शर्मिलाको रिलेसन यिनीहरूको केही थाहा छैन त। म त सुधार केन्द्रबाट त भागेर बाहिर बाहिर होइन आएर बसेर अलपत्रै पो परिरहेको छु त। त्यही भएर मैले सबै मिडियाहरूलाई हात जोडेर मेरो कुरा राखिदिनुहोस् होइन, म जे बोल्दैछु सत्य बोल्दैछु, प्रमाणको साथ ल्याउँछु। यदि मैले गलत बोलेको रहेछ भने म मिडियाको सामु आएर नाङ्गे झार हुन रेडी छु भनिरहेको छु त मैले। यहाँ योभन्दा कति भन्नु के, मलाई यति गाह्रो भएको छ, मैले औषधि एकछिन छुट्यो भने म जिउहरू टामेर भने त म बोल्न पनि नसक्ने स्थिति हुन्छ कि मेरो, त्यो हालत हुन्छ है। यो मेन्टली टर्चरहरूको कारण हो नि त यो। म यदि टेन्सन नभइदिएको भए, यो काण्डहरू नदेखेको भए, सुधार केन्द्रमा मैले त्यत्रो महिना भोग्नु नपरेको भए, मैले केही पनि हुन्थेन नि त, मेरो लाइफ राम्रो भइरहेको हुन्थ्यो नि त। म कति रुने, कति कराउने, कति तडपिने होइन, त्यो त मलाई गाह्रो भएर त हो त। म उसले डिभोर्स दिने, म सजिलै डिभोर्स पनि दिन्थ्यो होला कि उसलाई, तर यो कुराहरू जब आइसक्यो नि, यो केटीसँगको कुराहरू आइसकेपछि चाहिँ प्रमाणित भयो कि यो चाहिँ 100% केटीसँग लागेर मलाई छोड्नु खोज्दैछ।
सिरियल खेल्दा पवन खतिवडा खुइलीसँग नजिक भएर अथवा त्यहाँका पात्रहरू अन्य पनि हुन सक्छन्, महिला पात्रसँग नजिक हुँदा तपाईँ पवन खतिवडासँग झगडा गर्नुहुन्थ्यो र त्योबाट सुरु भएको र तपाईँको केस, त्यसको पनि बताइदिनुहोस् कृपया यथाशक्ति।
हजुर, त्यस्तो केही पनि हुँदैन थियो। खुइलीसँग मैले भिडियो खेल्दाखेरि झगडा गर्थ्यो भने उनीहरूले कति खेलेको छ नि। अनि मैले त त्यसो भने त जयकृष्ण दादासँग एउटा भिडियो खेलेको छु बिहा अगाडि, त्यो पनि पवनसँग भेट्न अगाडि। उसले के भनेको छ थाहा छ? जयकृष्णसँग कस्तो कस्तो फोटो थियो होइन, एक एक छ, मिडियामा जान्दा हुन्छ, किन डराउनु, बाल आएन, आएपछि एक एक मिडियामा, पहिला त मिडियामा जा अनि थाहा हुन्छ भनेको छ कि उसले। ऊ जयकृष्ण दादासँग एउटा भिडियो खेलेको, भिडियो खेल्दाको फोटो छ, भिडियो छ, मैले फेसबुकमा पोस्ट गरेको होइन।
धम्की दिन्छ कि
त्यसो भनेर उसले आरोप लाउँछ भने उसलाई त मैले रङ्गे हात पक्रेको छु नि त।
सधैँ हँसाउने, सबैले हँसाउने भन्ने पवन खतिवडा, हँसाउने हास्य कलाकार भनेर चिनेका पवन खतिवडाले आफ्नै श्रीमतीलाई यतिसम्म रुवाएका रहेछन् भनेर बुझ्नु पर्यो नि त।
अब किनभने देखिहालेको छ व्यवहारिक हिसाबले नै तपाईँहरूले होइन त, देख्नुभयो नि त। म अहिले तपाईँहरूलाई जति भनिरहेँ नि तपाईँहरूले न त पत्ता लगाउनु सक्नुहुन्छ। म अहिले फ्ल्याटमा बसेको छु भने पनि पत्ता लगाउनुहुन्छ है। मेरोमा अहिले उसले अहिले म बानेश्वर बसिरहेको छु, घरिघरि म बालाजु बसिरहेको छु, घरि मामाकोमा हिजो मामा अनि त्यो सुधार केन्द्रबाट निस्केको दिदीहरूलाई दिदीहरू बनाएको छु, उनीहरूसँग हिजो पुलिस चौकीमा आएको थियो नि दिदीहरू, उनीहरूकोमा कहिले कता जाने कहिले उनीहरूसँग सोद्धा हुन्छ।
कहाँ बसिरहनु भएको छ तपाईँ अहिले? कसकोमा बसिरहनु भएको छ घरि ठाउँ ठाउँमा?
मेरोमा पैसा पनि छैन, अरूकोबाट सापट माग्दैछ जस्तो नै
कोही साथ दिने आफन्ती छन् कि अथवा यत्तिकै?
यतिकै भने चिनजानको मान्छेहरूसँग। जस्तै अस्ति त्यो यो काण्ड भएको दिन शर्मिला दिदीकोमा गएर सुतेँ है, अनि शर्मिला दिदी मेरो को कुरा सुनेर म आएको, म कसैको कुरा सुनेर आएको होइन, उनीहरूको बिचमा के के थियो केही थाहा छैन मलाई, म त यो त पीडित भएर हिँडिरहेको।
पैसाको चलखेल चलिरहेछ पवन खतिवडा र तपाईँको यो केसमा पैसाको चलखेल चलिरहेछ भन्ने कुरा आइरहेछ, के हो कुरो?
कस्तो पैसाको चलखेल
खै अब कसैले मिलाइदिन्छु यताउता भन्ने पैसाको चलखेल गरिरहेछन् भन्ने भित्रभित्र भन्ने खालको कुरा पनि आयो।
खै उनीहरूले गर्यो भने हामीलाई थाहा छैन।
उनीहरूले गर्यो भने थाहा छैन। मलाई चाहिँ भने त पवनसँग बिहा गर्नु अगाडि मेरो 40 लाख थियो है, 40 लाख थियो, उसँग बसिसकेपछि पछि पैसा सिद्धिएको होइन, त्यो पैसाहरू फिर्ता गरिदियो, त्यति मात्रै भने हो कि मैले, अरू केही छैन। मलाई त्यो पैसा देऊ, तिम्रो 1 रुपियाँ पनि चाहिएन। बरु अंश उसले के भन्छ डिभोर्स गर्दाखेरि 1 रुपियाँ नदिए पनि ठिक छ भनेको क्या मैले, तर मेरो पैसाहरू त फिर्ता गरिदिनु पर्यो नि त, म लाइफ अगाडि बढाउनु पर्यो नि त
अब तपाईँ भन्नुहोस्, अब तपाईँ ठ्याक्कै पवनसँग पैसा मात्र चाहनुहुन्छ अथवा अन्य के चाहनुहुन्छ तपाईँ अन्तिममा?
भने मैले पहिलो कुरा त भनेको उसलाई मिलेर बस्नु भनेको पहिला। अब यो केटीको काण्ड आउनु अगाडि है, मैले उता म ल हिजोको दिनमा 2-3 चोटि रक्सी खाएर मेरो बानी मन परेन भने, मैले अब रिसाउने बानी भयो भने, जे मन परेन नि उसलाई सुधार केन्द्र त राख्यो नि त उसले, त्यसपछि त सुध्रियो होला मेरो बुढी भनेर विश्वास गर्नु पर्यो नि त, स्वीकार्नु पर्यो नि त। त्यहाँ चाहिँ आएर झन् डिभोर्स गर्नु
तपाईँले भन्नुभयो रक्सी खाने कारणले मात्र सुधार केन्द्रमा, कसैले आफ्नी श्रीमती रक्सी खायो मात्र भनेर सुधार केन्द्रमा हाल्दैन। के तपाईँ झगडा गर्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो पवन खतिवडाले अथवा कुटाकुट हुन्थ्यो कि के हुन्थ्यो बताइदिनु?
कुट्थेन, त्यस्तो केही गर्थेन। उसले झगडा हुँदाखेरि उसले पनि 2-3 झापड हान्थ्यो, कहिलेकाहीँ मैले पनि हान्ने कहिलेकाहीँ हो, तर कुट्थेन।
जेस बुढाबुढीको झगडा हुन्थ्यो,
हुन्थ्यो
हुन्थ्यो, झगडा हुन्थ्यो। त्यो चाहिँ
कुटाकुट पनि हुन्थ्यो,
हुन्थ्यो।
कुटाकुटमा उसले घाँटी निचरेर यस्तो यस्तो भएको त फोटो चाहिँ निचारिदिएको थियो घाँटी, उसले पनि कुट्थ्यो।
उसको चाहिँ अलिकति कोतार्यो भने बुढीले पिट्यो मलाई भन्दै जाने के। अन्त यसको घाँटी निचारे यो त चुप्प लगाएर बस्थ्यो नि त, उसले चाहिँ अलिकति झगडा भयो भने फुत्त निक्लिन अन्त साथीभाइसँग गएर।
देखाउने साथीभाइलाई सेयर गर्ने, अनि अरूले झन् उचालिदिने, अरूको कुरा सुन्ने क्या धेरै ऊ चाहिँ। अनि मैले चाहिँ अब हत्तपत्त बाहिर कसैलाई पनि भन्थिनँ कि यो कुराहरू, जस्तै उसले मेरो श्रीमती चाहिँ खत्तम हो यस्तो यस्तो भनेर प्रत्येक मिडियाहरूलाई भनिसकेको रहेछ, बाहिर बाहिर मान्छेहरूलाई भनेको रहेछ।
के कुरामा खतम भने रहेछ भनिदिनु त?
खै मिडिया को को
अरू अरूले भन्दै थियो अघि के भन्दै थियो, यो चाहिँ सुम्निमा चाहिँ खत्तम मान्छे अरे, अघि दिदीहरूले भन्दै थियो नि ऊ यो चाहिँ गलत मान्छेहरूले
तपाईँले के सुन्नुभयो?
मिडियाहरूलाई त सबैलाई थाहा रहेछ भन्दै थियो।
कसैले इन्टरभ्यू नलिदिनु होला यस्तो यस्तो भनेको रहेछ नि त। अनि भनिसकेपछि त उसले चाहिँ यो इन्टरभ्यू यो कुराहरू चाहिँ बाहिर नल्याइदेओस् भन्ने चाहना के उसको, भनेन त ऊ
श्रीमतीलाई टर्चर दिइन्, यो कुरा बाहिर नआओस्।
तर ल्याउँदै नआओस्।
यस्तो रहेछ कि प्लान चाहिँ उसले सुधार केन्द्रबाट अब बहिनी ल्याएर राख्यो,
अब पवन खतिवडाले फेरि तपाईँको विरुद्धमा उसले खास मलाई टर्चर दिन्थ्यो, त्यो भएर नि उसलाई सुधार केन्द्रमा हालेको मैले भनिसके पछाडि तपाईँको उत्तर के हुन्छ? अब पवन खतिवडा पनि हामी माझ आउँदै हुनुहुन्छ, किन भन्दा हामी एक पक्ष गर्दैनौँ, हामी दोहोरो पक्षको विषयवस्तु हामी जनतामाझ राख्छौँ, किन भन्दा जनतालाई भ्रमित गर्नुहुन्न भन्ने हामीले बुझेका छौँ।
ल ठिक छ, उसलाई मैले होइन झगडा गरेर त्यस्तो गरेर मलाई त्यहाँनिर हालिदियो अरे है। अनि उसको भने त बिहा गरिसके केटीसँग लाग्दा एउटा श्रीमती कस्तो चाहिँ गर्दैन होला भन्छु कि म, यहाँ सबैजनालाई सोध्छु कि सबै दर्शकहरूलाई सोध्छु म।
अहिलेको केस बाहेक योभन्दा पहिला कोही केटीसँग बसेको यताउता गरेको तपाईँले त्यो विषयमा ल्याङल्याङ भएको छ कि छैन?
केटीहरूसँग बोल्थेँ, I love you भन्थ्यो, तिमी मलाई मनपर्छ भनेर केटीहरूसँग बोल्थेँ के। अनि त्यो म्यासेजहरू मैले आफ्नो बुढाको देख्दाखेरि रिस उठ्छ नि त, किन यस्तो यस्तो भन्ने त्यो कुराहरूमा झगडा पर्थ्यो उसको र मेरो। झगडा परेपछि निस्केर हिँडिदिन्थ्यो, निस्केर हिँडेपछि होटेलमै बस्थ्यो, होटेलमा 15,000 20,000को बियर खाएर साथीभाइसँग पुरै रमाएर बस्थ्यो। होटेलबाट मैले कतिचोटि लिएको छु घरमा फकाएर, आऊ बुढो यसो गर्नु हुँदैन, बाहिर यो कुराहरू बाहिर आयो भने धेरै गाह्रो हुन्छ भनेर मैले त गर्दा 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 थाकिसकेको क्या, अब दिमागले नै काम गर्नु छोडिसकेको छ कि यतिसम्म टर्चर भइसकेको छ कि। म त्यो यति नै चाहने भने त पवन खतिवडाले यो केटीसँग सम्बन्ध के हो, ऊ थिएन रे यो केटी भने त उसले यो केटी किन हस्पिटल पुलिस स्टेसनमा चेक गर्नु डरायो त, हस्पिटल जानु किन मानेन त, किन टेस्ट गरेन त, ऊ सत्य थियो भने त्यसको त्यो कुरा भनिदिनु पर्यो। यो ऋतुको बेडमा गएर चाहिँ कसरी सुत्छ ऊ, उसको बुढी म हुँदा हुँदै उसको रुम होइन, त्यो केटीको रुममा गएको
उसको त रुम होइन त्यो त,
तपाईँसँग प्रमाण छ?
कसरी छ, यहीँनिर अघि देखाइसकेँ त मैले, देखाइसक्यो,
देखाइदिनु। ऋतु तपाईँले जसको नाम लिइरहनु भएको छ ऊ देखिन्छ भिडियोमा?
देखिसक्यो त्यही केटी। अनि त त्यही
पवन र त्यो केटी देखिया छ त्यहाँ भिडियोमा?
होइन बेडमा त देखेको छैन।
त्यसको बेडमा,
तर त्यो बेडमा के गरेको के
बेडमा देखिया छैन भने तपाईँहरूले नाम लिएर कसैलाई प्रमाण बिना किन किटाइरहनु भएको छ?
होइन, होइन नि त त्यो बेडमा किन
त्यो केटीको बेडमा चाहिँ कसरी सुते त ऊ भनेको के, उनीहरूको केही थिएन भने।
केटीकै बेडरुममा गयो,
त्यो यो ऋतुको रुम हो नि त, म अस्ति त्यहीँ गएर आएको कि त्यो केस भएको दिन पवनले 5000 तिराएर कोठा लिएर राखेको रहेछ यसलाई शर्मिला दिदीकोमा।
केटीको 5000 तिरेर शर्मिला दिदीलाई सोद्धा हुन्छ के।
5000 तिरेको शर्मिला दिदीलाई यो पवनले। अनि उसको केही थिएन भने यो केटीको 5000 किन तिर्दियो कोठा भाडा?
कति सिरियलको त होइन नि, यो कमेडी भिडियोको त होइन नि,
सिरियल लु यो कमेडी भिडियोको हो भने निकाल्दा हुन्छ, लिएर आउँदा हुन्छ प्रमाण। भोलि गएर त यो जवाबहरू त यसको उसमा त सबै शर्मिला दिदीहरू पनि त बोल्नुहुन्छ होला नि त, के के हो त निस्किन्छ नि त, निस्किन्छ नि त भने मैले चाहिँ भने यो कुरा थाहा पाएपछि चाहिँ मलाई डिभोर्स दिनुको कारण बुझेँ क्या मैले, केटी नै हो 100%।
बोल्नु पर्यो नि।
मैले किन नल्याउने बाहिर? ए मलाई हिजो बिहा गर्यो, अनि बिहा गर्यो 2-3 वर्ष राख्यो होइन उसले, अनि त्यसपछि एउटा केटी पाएपछि अरू बुढीलाई चाहिँ डिभोर्स गर्न पाउँछ त? कुन कानुनमा छ? अनि उसले अदालत जान्छु भनेको पनि अहिले के भने यो काण्डहरू आइसक्यो है, ऊ एकदम डराएको छ। अदालत गइदियो भने अदालतको यो ऊ केस हो
अदालतमा त गइसकेमा भन्नुभएको छ, केसको तयारी छ भनेर भन्नुभएको छ।
तयारी अहिलेसम्म किन लिएन त? किन तिन कुनेमा हप्ता दिन भाग्यो?
फोन आउनु पर्ने त अदालतबाट त यसलाई त
फोन आउनु पर्ने त, ऊ अदालतको ऊ लिएर आउनु पर्ने नि त, पुर्जी लिएर आउनु पर्ने त अहिलेसम्म।
अझै पनि पवनले मिलेर बसौँ भने तपाईँ बस्नु तयार हुनुहुन्छ?
यस्तो यो केटीसँगको फाइनल हुनु पर्यो। के हो त्यो केटीले बच्चा गएर हिजो सायद होइन बच्चा त्यो दिन मैले राति भेट्दाखेरि त्यो केटी शर्मिला दिदीकोबाट भागेर आएको रहेछ, बच्चा फाल्न गएको रहेछ, बच्चा फाल्ने प्लानिङमा भागेर आएर उनीहरू चाहिँ त्यहाँबाट बच्चा फाल्नलाई भाग्नु आँटेको रहेछ क्या त्यहाँबाट। अनि शर्मिला दिदीले सटर बन्द गरेर औ तिम्रो बुढा चाहिँ यस्तो यस्तो छ है भनेर सबै भनेको।
भिडियो देखाइदेऊ न।
नत्र तपाईँहरू भन्नुहोस् न यो कसरी बोल्यो त यो पवनको भनेर म यति मात्रै भन्छु कि लु।
तर अन्याय वास्तविक अन्याय हुनु पर्यो,
भन् वास्तविक त अन्याय हो त यो त, अब भन्यो त उनीहरूको के हो होइन, तर मैले देख्दा चाहिँ मेरो बुढाको पेट चाहिँ कसै केटीले बोकेको छ भन्दा मलाई के हुन्छ? मैले त्यो जान्नु पाउनु पर्दैन त?
कुरा पर्छ।
पाउँछ नि त। त्यो भएर म त्यहाँनिर पुगेको हो, बच्चा बोकेको छ। ल त्यो कुरा त मैले मानेँ, त्यो कुरा त ल उसले पुलिसको अगाडि यो मलाई फसाएको के के भने पनि उसको आइडीबाट, उसको यो पवन खतिवडाको आइडी हो, रियल आइडी हो मेरो बुढोको है। नुवाकोटमा छु, प्रोग्राममा छु, हल्ला छ भनेर भनेको छ। त्यसपछि झापामा सोच आज आएर तिमीलाई भेट्छु भनेर शर्मिला दिदीलाई भनेको छ। शर्मिला दिदीले ऋतु प्रेग्नेन्ट भयो भनेर भोइस एसएमएस पठाएछ। ल के भएको, मेरो त बच्चा नभएर 2-3 वर्ष बसेन, नबसेको त बुढीसँग नि भनेको छ उसले। अनि त्यसो भने त उसले बच्चा चाहिँ होइन तर रिलेसनमा त बस्यो भनेर स्वीकारे होइन त। यो कुराहरू देख्दाखेरि त अनि मलाई चाहिँ कस्तो भयो होला त? यो कुराहरूको छानबिन गर्न आएको हो क्या म अरूभन्दा पनि। यो कुराहरू उसले अझ
ऋतुसँग को कुरा छिनोफानो लाग्यो भने अझै पनि तपाईँले पवनले तिमीहरूमा मिलेर बसौँ भनेपछि तपाईँ बस्न तयार हुनुहुन्छ?
यो चाहिँ होइन भनेर साबित गर्नु पर्यो, होइन भनेर साबित गर्नु पर्यो। र ऊ चाहिँ होइन यो केटीसँग बिहे गर्ने, यो केटीलाई अप्नाउनेमै हो भन्ने चाहिँ पहिला उसले चाहिँ मलाई मेरो सामानहरू फर्काइदिनु पर्यो, मेरो सम्पत्ति फर्काइदिनु पर्यो है। सम्पत्ति फर्काइसकेपछि म आफ्नो हिसाबले लड्छु। उसले अदालतमा फोर्जी गरेको कागज ल्याओस्, त्यसपछि अदालतमा गएर म यही ऊहरू देखाउँछु नि, मेरो बुढाले चाहिँ यस्तो गरेर चाहिँ मलाई छोड्दैछ भनेपछि अदालतले एउटा न्याय दिन्न होला त मलाई।